अनि त्यो मेसेज चाहिँ राम्रो।
मलाई थाहा थियो त्यसले अति डिप्लोमेटिक आन्सर दिन्छ। कपाल चाहिँ हाम्रो दुईजनाको लामो छ
फेरि पनि
यतिकै बसेको थियो, अनि त्यहाँबाट रोडिज आयो। अब प्लान के छ फ्युचरको तिम्रो? तिमी सोसियल मिडिया कहीँ पनि छैनौ होइन खासै? फेसबुकहरूमा छ, एक्टिभ त्यति छैनौ, यसै नबोल्ने मान्छे।
बिस्तारै।
Silence killer.
तिमी चाहिँ एक्टिभ बवाल छ, मलाई थाहा छ। तिम्रो त लाइभहरू पनि हेरेर हुन्छ। तिम्रो स्टन्टहरू हेर्न पाएन हाम्रो रोडिजमा, तर अब कहीँ पछि कहीँ हेर्न पाइएला स्टन्ट्सहरू तिम्रो?
पाइन्छ, आज गर्ने प्लान थियो।
हामीले फेसबुकमा जमाना देखेको थियो है, पहिला देखेको थियो।
आफू जे फिल्डमा छ त्यसलाई नै अगाडि बढाउने च्यालेन्जलाई फेस गर्नुपर्ने।
इन्स्टाग्रामको लागि लिँदैन प्लिज, यो त धेरै नै एपिक भयो नि त, चर्को भयो त।
Be positive in life. All right, people? Be brave. एक दिन मैले कतिजनालाई भनिसकेको छु, तिमीहरू रोडीको मिनिङ धेरैले मलाई सोधिरहेको थियो, रोडी के हो, रोडी के हो भनेर। मैले धेरैजनालाई भने रोडी के हो त, त्यो आँट हो। आँट छ, आँट छ। त्यही आँट लिएर अगाडि बढ्नु, you will be a roadie in your life. Thank you so much for participating. Thank you all.
पहिले अमेरिकन एम्बेसीका मिडिया कोअर्डिनेटर अपार पौडेल दाइलाई म स्टेजमा निम्त्याउन चाहन्छु, जो आज ट्रेनरको रूपमा आउनुभएको थियो। उहाँलाई खोइ ताली।
अघिदेखि चिच्याइरहेको थियो है।
Dancer, dancer.
Wow, dancer. हाम्रो सानो कि डान्स हेर्न सक्छ होला अहिले। ग्रुपमा नाच्छ अरे, ल। ल, come on, encourage गर, खै ल। नयाँ डान्सर आयो जस्तो छ ल। कसैलाई भ्लगिङ गर्न मन छ भन्नुभयो है, तर लाइफमा एकदम इम्पोर्टेन्ट कुरा है, जिन्दगीभर याद राख्नु है। मलाई हेर्नु, जिन्दगीभर याद राख्नुपर्ने कुरा चाहिँ लाइफमा केही कुरा बन्न अगाडि एउटा मात्रै कुरा बने पुग्छ कि, बी ए गुड पर्सन है। सबैजना अग्री छ है? सो लाइफमा सक्सेस पाउनलाई केही पनि गर्नु पर्दैन, एकदम सिम्पल छ। मान्छेले हार्डवर्क यताउति भन्छ, केही पनि लाग्दैन। तपाईँलाई डान्स गर्न मन छ होइन, तपाईँले रमाइलो हुँदा हुँदै तपाईँले अहिले भर्खर यो मोमेन्ट क्रिएट गरिरहेको छ, तपाईँले आफै पछ्याउँछ क्या तपाईँको अपर्च्युनिटीहरूले होइन। टाइममा सबैले एउटा एउटा चान्स पाउँछ, टाइममा हार्डवर्क गर्ने, हार्डवर्क त आउँछ आउँछ, तर सबभन्दा फर्स्टमा असल मान्छे बन्न सिक्नुपर्छ है। अब यो एजमा, तपाईँहरूको एजमा के हुन्छ भन्दाखेरि कतिपय कुरा नेगेटिभ आउन सक्छ, घरमा किचकिच हुनसक्छ, यार मलाई खर्च पुगेन हुनसक्छ है।
सबैलाई थाहा छ नि त्यो कुरा है, किनकि अब बाहिर निस्किँदाखेरि चटकचुटुक भएर नयाँ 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 लुगा लाएर हिँड्न मन लाग्छ, कहिलेकाहीँ त्यो हुँदैन, तलमाथि हुन्छ, तर घरमा दुःख नदिनु होला, त्यसको लागि कुरा बुझ्नु होला होइन, त्यति मात्रै छ, सिम्पल कुरा छ। अनि पढाइदेखि लिएर पढ्नलाई त म पनि त्यस्तो फर्स्ट आउने मान्छे त होइन, त्यस्तो फर्स्ट आउने मान्छे त होइन म, तर म यति मात्रै भन्छु कि मेहनत चाहिँ गर्नुपर्छ है, किनकि अब तपाईँले अहिले पढ्नु भयो भने पछि ए बेकार त्यो बेला नपढे राम्रो गरे भए हुन्थ्यो, मलाई यो बेला काम लाग्छ, पछि 10 वर्षपछि काम लाग्छ। सो तपाईँहरू कति क्लास हो? तपाईँहरू 12 इयर ओल्ड कि 12 क्लास? यस्तो बच्चा बच्चाहरू पनि 12 हुन्छ। अनि तिमीहरू 8, 8, बाबु पनि 8 हो, तिमी पनि 8 हो, तिमी पनि 8 हो, दुईजना सँगै बस त एकचोटि, दुईजना सँगै बस त।
यो कस्तो प्रसङ्ग, म भएँ झसङ्ग, उसको रूप रङ्ग हेरेर म दङ्ग छक्क, अनि ऊ चाहिँ मक्ख। भोगाई र बुझाइको एक शेष विशेष, जीवनको भोगाई र बुझाइको एक शेष विशेष। आखिर म कस्तो मान्छे? यहाँ देखिराखेको छौँ हामी सबै मान्छे हो, र मान्छेको भिडमा पनि आखिर म कस्तो मान्छे र तपाईँहरू कस्तो मान्छे, यो मान्छे बिचको तुलनात्मक फरक आज म छुट्याउन गइरहेको छु। यहाँ भिड नै भिड छ, भिडको न रूप छ न स्वरूप छ, भिडमा फसेको म नै हो कि कुरूप?
नमस्कार, म ईश्वर बास्तोला, दमौली तनहुँ। हाँसोको विलोप भएको बेलामा मान्छेहरूभित्रको एउटा शिक्षा दीक्षा जसले पनि दिन्छ, तर मान्छेको इच्छा कहाँ हुन्छ कहाँ हुन्छ आफैलाई थाहा हुन्छ। जब मेरो जीवन हरायो, हराएको जीवन खोज्दै जाँदा काल डरायो। जब मेरो जीवन हरायो, हराएको जीवन खोज्दै जाँदा काल डरायो अनि दिमाग बौलायो। यो एउटा यस्तो यात्रा, यात्राभित्र छाएको सन्नाटा, कसै कसैसँग गाँसिएको नाता, त्यो नातामा हालिएको गाता। मलाई याद छ सानोमा धेरै पढ ठुलो मान्छे बन, मातपिताको आशीर्वाद, सांसारिक प्रतिवाद। समयले नेटो काटेपछि, बिरालोले बाटो काटेपछि, अचानकको दुर्घटना, त्यसपछिको यातना, हजारौँको सान्त्वना, अस्पतालको सल्ले, आमाको वात्सल्य। अचानक 4-4 वर्षपछि उनीसँग भेट हुँदा, उनको छोरीले अङ्कल भनेर बोलाउँदा, उनको नासो अनि गुनासो सुन्नु सुनेपछि, बिरालोले बाटो काटेपछि।
साडी हातैमा रुमाल, निधारमा टिको, नाकैमा फुली हो, कानमा झुम्का कति सुहाएको। नाच्न किन हो, किन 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 आएकी हो चौरङ्गी चोलो। टाढैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, गाउँमा मेला लागेछ, कसैले बोलाइराखेछ, नजाऊ भने उसले पर्खी बसेछ, नजाऊ भने उसले पर्खी बसेछ। Once more. टाढैमा मेला लागेछ, कान्छीले बोलाइराखेछ, नबोले नि माया लाग्ने रहेछौ सानानी, नबोले नि माया लाग्ने रहेछौ सानानी, दिलको कसम दिलैमा नत्र जानी। China company, China company, China company, China company. चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसी एक्लै रुनलाई। नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
चौपल्टीमा बाटो के बाध्या छैन भन्दैमा।